त अब त्यही नै हो। अब मैले जुन भने अब खानपान जीवनशैलीमा परिवर्तन ल्याउनु छ, वार्षिक 3000 छ भनेपछि 2700 जनाले त पाएन त्यो सेवा, त्यो त वञ्चित भए हो।
वार्षिक 3000।
त्यसैको लागि चाहिँ हामीले अब जति सक्छौँ, जतिजनाको सक्छौँ त्यो सेवा हामी दिन तयार छौँ। हामीलाई चाहिँ नेपाल सरकारले जुन तोकेको 4 लाख रुपियाँ जुन छ त्यो दिनु पर्यो। किडनी ट्रान्सप्लान्ट र किडनी सम्बन्धीको बिरामीमा चाहिँ त्यो छैन। र मैले भने अब बिरामी जुन डायलिसिसमा नेपाल सरकारले 1 अरब लगभग 1.25 अरब जति पैसा खर्च गरेका छन्, तर ट्रान्सप्लान्टमा त्यो गरेका छैन। ट्रान्सप्लान्ट डायलिसिस भनेको के हो भन्दाखेरि डायलिसिस भनेको आज मैले डायलिसिस गरेँ, म भोलिको लागि बाँचिरहेको छु, पर्सि फेरि मलाई डायलिसिस गर्नै पर्छ बाँच्नको लागि। नेपाल सरकारले जुन मैले अघि हजुरलाई भने त्यो सुविधा हामीले पाउनु पर्यो। गरिरहेको चाहिँ लिभर ट्रान्सप्लान्ट र किडनी ट्रान्सप्लान्ट, र म्याक्सिमम चाहिँ किडनी ट्रान्सप्लान्ट मात्रै भइरहेछ।
डाक्टर साहब, यो प्रत्यारोपणको कुरा चाहिँ निकै खर्चिलो, निकै संवेदनशील।
हजुर हजुर। असर गर्ने भन्नाले अब सबै कुरो त भन्दाखेरि अब यही जाँड रक्सी, धुम्रपान, हजुरको पानी हामीले जुन पिउनु पर्ने पानी जुन हुन्छ मिनरल वाटरमा पनि हजुरको इन्फेक्सनै हुन्छ।
आदरणीय दर्शकवृन्द, आज हामीले सधैँभन्दा फरक विशेष गरी मानव स्वास्थ्यसँग सम्बन्धित विषयलाई वरिपरि रहेर केन्द्रित रहेर कुराकानी गर्नका निम्ति वरिष्ठ ट्रान्सफर सर्जन जो मानव अङ्ग प्रत्यारोपण केन्द्रमा लामो समयसम्म सेवा पनि गर्नुभयो र अहिले सुमेरु हस्पिटलसँग आबद्ध हुनुहुन्छ डाक्टर वीरेन्द्र प्रसाद यादव, उहाँसँग साक्षात्कार गराउन गइरहेको छु। डाक्टर साहब, स्वागत छ एभरेस्ट टिभीमा।
नमस्ते।
विशेष गरी यो अहिले विभिन्न अङ्गहरू सम्बन्धी समस्याले मानिसहरूलाई सताइरहेको छ।
हजुर हजुर
समग्रमा हेर्ने हो भने अहिले मुलुकका प्रधानमन्त्री नै पनि किडनीको समस्याले उहाँको ट्रान्सफर गरेर त्यसले काम चलाइराख्नु भएको छ।
हजुर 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 हजुर
तपाईँ ट्रान्सफर सर्जन हुनुहुन्छ, जीवनकालमा यो क्षेत्रमा यति समय गुजार्दाखेरिका अनुभवहरू अलिकति थोरै बताइदिनु, किन मानव अङ्ग प्रत्यारोपणमा पनि लामो समय बस्नुभयो, त्यहाँको बसाइ कस्तो रह्यो, बिरामीहरूले कस्तो सेवा पाए, एउटा ट्रान्सफर सर्जनको जीवनमा गरेका स्वास्थ्य सम्बन्धीका अनुभवहरू अलिकति बताइदिनुहोस् त, त्यहाँबाट कुरा सुरु गरौँ।
हजुर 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 हजुर। अब कस्तो हो भन्दाखेरि म पहिला सुरुमा वीरबाट सुरु गरेँ। मेरो जुन चाहिँ कामको सुरुवात चाहिँ वीरबाट सुरु गरेर त्यसपछि म मानव अङ्ग प्रत्यारोपण भर्खर सुरु हुँदैको फेजमा म त्यहाँ गएर चाहिँ काम सुरु गरेँ। लगभग मैले 5.5-6 साल जति मैले मानव अङ्ग प्रत्यारोपणमा लगभग 400 केसभन्दा माथि हामी एउटा टिममा मिलेर काम गऱ्यौँ। र यो जुन पहिला चाहिँ नेपालमा त्यति ट्रान्सप्लान्ट चाहिँ हुँदैन थिए होइन जति, तर मानव अङ्ग प्रत्यारोपण जुन एउटा नेपाल सरकारले चाहिँ छुट्टै यहाँ चाहिँ ट्रान्सप्लान्ट मात्रै सेन्टर भनेर चाहिँ पहिलो सेन्टर, सरकारी अस्पतालको पहिलो सेन्टर हो। र त्यहाँ चाहिँ पहिला सुरुको फेजमा हामीलाई 2 वर्षको अवधिमा लगभग 35 देखि 40वटा केस मात्रै गऱ्यौँ। त्यसपछिको फेजमा हामीले 100, 150, 200 गर्दै अहिले लगभग 700, 750, 700 केसहरू चाहिँ अहिले भइरहेछ, गरिसकेका छन्। र अहिले अब त्यही भएर कि अब त्यतिले मात्रै मानव अङ्ग प्रत्यारोपण टिचिङ वीरले मात्रै नधान्ने भएर चाहिँ म चाहिँ अब त्यहाँबाट छोडेर चाहिँ अहिले सुमेरु हस्पिटल धापाखेलमा चाहिँ यही ट्रान्सप्लान्टको सिलसिलामा चाहिँ ट्रान्सप्लान्ट गर्ने भनेर र मा चाहिँ अहिले आबद्ध छु।
जस्तो अहिले चाहिँ पछिल्लो समय विशेष गरी मुटुको समस्या, किडनीको समस्या, होइन, लिभरका समस्या, यस्ता विशेष गरी मानव स्वास्थ्यका महत्त्वपूर्ण अङ्ग, क्रिटिकल अङ्ग भनेर मानिन्छ।
हजुर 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 हजुर
त्यो मानव शरीरका निम्ति कुन कुन चिज चाहिँ अनिवार्य, जस्तो कतिपय कुरा नभए पनि हुने होइन, तर कतिपयमा चाहिँ समस्या हुने साथ एउटा खालको जटिल स्थिति हुने, त्यसमा मध्ये किडनीलाई पनि त्यसरी हेरिन्छ, मुटुको समस्यालाई त्यसरी हेरिन्छ।
हजुर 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 हजुर। हेरिन्छ हेरिन्छ सर, हेरिन्छ।
यस्तो अरू के के हुन्छ डाक्टर साहब?
जस्तै मुटु भयो, किडनी भयो, फोक्सो भयो,
हजुर,
पेनक्रियास भयो, इन्टेस्टाइनहरू भयो, यिनीहरू चाहिँ अब नभई नहुने अङ्गहरूमा पर्छ। यो चाहिँ यो बिना चाहिँ मान्छे बाँच्न सक्दैन।
जस्तो बाँच्न सक्दैन, जस्तो त्यही समस्या भयो तिनै अङ्गहरूमा जो बिना जसमा रोग लाग्यो या त्यो भएन भने बाँच्नै सकिँदैन, त्यस्तो अवस्थामा ट्रान्सफर गर्ने कुरा जो आउँछ नि,
त्यसमा चाहिँ मेनली चाहिँ मुटु, फोक्सो, कलेजो र मृगौला मेन, यी बिना चाहिँ
यी अङ्गहरूको ट्रान्सफर गर्ने कुरा चाहिँ कुन कुन चाहिँ अहिले सम्भव छ नेपालमा?
अहिले नेपालमा हामीले गरिरहेको चाहिँ लिभर ट्रान्सप्लान्ट र किडनी ट्रान्सप्लान्ट, र म्याक्सिमम चाहिँ किडनी ट्रान्सप्लान्ट मात्रै भइरहेछ नेपालमा। लिभर ट्रान्सप्लान्ट मानव अङ्ग प्रत्यारोपणबाट सुरु भएको हो। 2016देखि अहिलेसम्म आउन्जेलसम्ममा 2-3टा प्रत्यारोपण भयो र भर्खरै 1.5-2 महिना अगाडिको कुरा हो, 2-3 महिना अगाडि चाहिँ टिचिङले पनि यो ऊ चाहिँ कलेजो प्रत्यारोपण चाहिँ सुरु गरिसकेको छ।
अहिले चाहिँ भनेको नेपालमा लिन सकिने सुविधा भनेको किडनी ट्रान्सप्लान्ट गर्न सकिन्छ, अरू कुरा चाहिँ जटिलै छ त्यसो भए अहिले पनि।
हजुर, यो लिभर के अरे कलेजो प्रत्यारोपण भने चाहिँ एकदम जटिलै समस्या, जटिलै सर्जरीमा मानिन्छ।
हजुर,
किन भन्दाखेरि अहिले पनि नेपालकै सर्जनहरूले चाहिँ आफैले स्वयंले चाहिँ गरेका छैनन्। यसको लागि चाहिँ बाहिरको विदेशीको सहयोगबाट चाहिँ अहिले सुरु भइरहेछ। अब यो बिस्तारै पहिला पनि किडनीको पनि सुरुवात पनि त्यही तरिकाले भएको थियो। जब 2008 सालदेखि टिचिङ हस्पिटलले पहिला सुरु गर्यो, त्यतिखेर पनि बाहिरकै सहयोगबाट किडनी पनि त्यसरी नै सुरु भएको थियो र अहिले चाहिँ हाम्रै यी नेपाली चिकित्सकहरूबाट नै किडनी हुनु सुरु गरिरहेको छ।
हुन सुरु गरेको छ।
तर लिभरमा यस्तो अहिलेसम्म अहिले भएको छैन।
डाक्टर साहब, एउटा
यो पनि बिस्तारै क्रमशः यो हुन्छ भन्ने म आशा राख्छु।
डाक्टर साहब यो प्रत्यारोपणको कुरा चाहिँ निकै खर्चिलो, निकै संवेदनशील होइन?
हजुर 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 हजुर
बा मलाई चाहिँ किडनी बिग्रिन्छ कि मुटु बिग्रिन्छ कि भन्ने कुराले नै मान्छेलाई अर्को मानसिक तनाव चाहिँ सिर्जना भइराखेको हुन्छ।
हजुर हो
स्वस्थ मान्छेलाई पनि त्यो तनाव हुने गरेको म पाउँछु क्या।
हजुर हजुर
किन त भन्दा त्यो खर्चिलो छ, उपचार गर्न जटिल छ, महँगो हुन्छ भन्ने कुराले मानिसको, नेपाली समाजको जुन आयको स्थिति छ, यो कुराले गर्दाखेरि चाहिँ मानिसहरू बढी त्यो कुरा चाहिँ आतङ्ककै रूपमा मानिसहरूले लिने गरेको म पाउँछु।
हजुर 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 हजुर
खर्चका हिसाबले यो कति कठिन कुरा हो र अहिले नेपालमा यसको उपचारको अवस्था कसरी अगाडि बढिराखेको छ भन्ने कुरा अलिकति गरौँ।
हजुर हजुर हजुर। अब खर्चकै आधारमा हेर्ने हो भने किडनी ट्रान्सप्लान्टमा चाहिँ रेनल ट्रान्सप्लान्ट, किडनी ट्रान्सप्लान्टमा चाहिँ धेरै त्यति खर्चलो मानिँदैन होइन।
हजुर,
अझ लिभर ट्रान्सप्लान्ट भने चाहिँ एकदमै खर्चालो र धेरै पैसा, धेरै खर्चालो र त्यो चाहिँ लिभर ट्रान्सप्लान्ट चाहिँ हो। किडनीमा हजुरको लगभग नेपालमै प्राइभेट हस्पिटलमा 8.5 लाख 8 लाख जति खर्चमा चाहिँ हुन्छ। तर सरकारी अस्पतालहरूले चाहिँ यो सेवा चाहिँ अहिले निःशुल्क दिइरहेछन् र त्यही अब त्यसैलाई हामीले चाहिँ ध्यानमा राखेर चाहिँ हामीले पनि सुमेरु अस्पतालमा चाहिँ नेपाल सरकारले जुन रकम दिन्छ त्यसैमा हामी अगाडि बढ्न तयार छौँ। तर एउटा कुरो चाहिँ जुन इम्युनोसप्रेसिभ मेडिसिन जुन एटिजी भन्छौँ त्यो चाहिँ हामी बिरामीले किनिदिनु पर्ने अवस्था हुन्छ। किन भन्दाखेरि हजुर
जस्तो सरकारी अस्पतालमा जुन सरकारले दिने सुविधा छ त्यही सुविधामा प्राइभेट अस्पतालले पनि सेवा दिन सक्छ, सेवा दिन्छौँ हामीले भन्दै गर्दा सरकार र प्राइभेट अस्पताल बिचको सहकार्य पनि त मजबुत हुनु पर्यो।
हजुर हजुर हजुर
कसरी अगाडि बढिरहेको छ अहिले त्यसो, त्यो अलिकति बताइदिनु त।
त्यो हो, यसको लागि हामीले सबै प्रोसेसहरू अगाडि बढाइसकेका छौँ। तर के छ भन्दाखेरि सरकारका विभागबाट चाहिँ हामीलाई के भनिएको छ भने नेपाल सरकारले जति रेटमा ट्रान्सप्लान्ट गरिरहेछ जुन 4 लाख रुपियाँ हो, त्यो 4 लाख रुपियाँमै सबै कुरो जुन मैले एटिजीको कुरा गरेँ त्यो पनि त्यसैमा रहेर गर्ने भन्ने उहाँहरूले निर्णय गर्न खोजिरहनु भएको छ। तर त्यति नै चाहिँ हाम्रो प्राइभेट संस्था हो। प्राइभेट संस्थामा हजुरको जनशक्तिदेखि लिएर ठाउँदेखि लिएर इक्विपमेन्टदेखि लिएर त्यो त आफैले बेहोर्ने हो। तर सरकारीमा त त्यो छैन। सरकारीमा त जनशक्तिदेखि लिएर सबै त सरकारले तलब खुवाइरहेछन् सबैले सरकारले इक्विपमेन्टदेखि लिएर सबै सरकारले हो, उहाँहरूलाई सम्भव छ, तर हामीलाई चाहिँ यो कुरो हामीलाई चाहिँ सम्भव छैन।
जस्तो सम्भव नभइसकेपछि त काम गर्न पनि त कठिनाइ होला फेरि।
हुन्छ सर, यो त होइन, यदि नेपाल सरकारले 4 लाखभित्र तपाईँले नेपाल गर्नुहोस् भनेर भन्नुभयो भने हामी गर्न तयार छैनौँ भनेको नगर भने हो।
भनेपछि सरकारले प्राइभेट अस्पतालहरूसँग सेवा विस्तारका लागि, जनस्वास्थ्यमा नागरिकलाई सेवा दिनका लागि, बिरामी रोगीहरूलाई सेवा दिनका निम्ति जुन खालको सहकार्य गर्नुपर्ने हो त्यो गरिरहेको छैन, गर्न सकिरहेको छैन भन्ने बुझ्नु पर्यो होइन
हजुर हजुर हजुर। अहिले अब होइन, अब चाहिँ गर्ने उस प्रक्रियामा त गइरहेछन्। अब हामीले एप्लाई गरेको लगभग 1-1.5 महिना जति नै भइसक्यो र अहिलेसम्म निर्णय चाहिँ भएको छैन। अब निर्णय हुँदाखेरि के निर्णय हुन्छ त्यो अनुसारले अस्ति अनुगमन आए, अनुगमन आउँदाखेरि चाहिँ अनुगमन टोलीले के भन्यो भन्दाखेरि चाहिँ नेपाल सरकारले दिएको 4 लाखभित्र जति हामीले भक्तपुरमा गर्छौँ, टिचिङमा गर्छौँ, वीरमा गर्छौँ, त्यही पैसामा तपाईँहरूले गर्नु पर्यो।
भन्ने उहाँहरूको कुरा छ।
उहाँहरूको भनाइ त्यो
भनेपछि त्यो कुरा प्राइभेट अस्पतालले नसक्ने खालको धारणा सम्भव छैन भनिरहँदा, तपाईँले त्यो त्यसरी सम्भव हुँदैन भन्ने कुरा बताइरहँदा के सरकारी अस्पतालले नै प्राइभेट अस्पतालहरूसँग सहकार्य नगरिकन आफ्नो सेवा सुविधा दिने स्थिति छ त भन्ने कुरा पनि हुन्छ होइन?
यो सम्भवै छैन। हजुर हजुर छैन। हजुर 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 हजुर। अब सम्भव छैन सर।
त्यो के छ त सम्भावना सरकार?
किन भन्दाखेरि वार्षिक 3000 को मृगौला फेल हुने, मृगौला बिग्रिने बिरामीहरू छन् र नेपालमा किडनी ट्रान्सप्लान्ट कतिवटा हुन्छ, कतिवटा संस्थाले अहिले गरिरहेछन् भन्दाखेरि टिचिङले, वीरले र भक्तपुरले 200देखि 250 म्याक्सिमम् गरे 300वटा। तर बिग्रिने किडनीको सङ्ख्या कति छ?
सङ्ख्या वार्षिक 3000।
वार्षिक 3000 छ। भनेपछि 2700 जनाले त पाएन त्यो सेवा, त्यो त वञ्चित भए हो। त्यसैको लागि चाहिँ हामीले अब जति सक्छौँ, जतिजनाको सक्छौँ त्यो सेवा हामी दिन तयार छौँ। हामीलाई चाहिँ नेपाल सरकारले जुन तोकेको 4 लाख रुपियाँ जुन छ त्यो दिनु पर्यो र बिरामीले चाहिँ एटिजी भन्ने जुन औषधि छ 2 देखि 2.5 लाख जसरी जति पर्छ त्यो चाहिँ बिरामीले किन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि बिरामीलाई त सहुलियत, धेरै सहुलियत हुन्छ।
जस्तो सरकारी अस्पतालमा चाहिँ औषधि के छ, त्यहाँ पनि बिरामीले किन्नुपर्छ कि त्यही 4 लाख भित्रैबाट उपचार गर्ने सिस्टम छ के छ त्यहाँ?
अब मैले बुझ्दाखेरि चाहिँ त्यही 4 लाखभित्र नै भने मैले सुनेको छु। तर कस्तो भन्दाखेरि मैले हजुरलाई भने नि, 4 लाखभित्र गर्नुलाई त प्राइभेट र सरकारी संस्थाको त जाँदै मिल्दैन नि। किन भन्दाखेरि त मैले जनशक्तिदेखि लिएर तपाईँको बिजुली, पानी, यो मेन पावर, यो इक्विपमेन्टहरू सबै त नेपाल सरकारले नै गरिरहेछन् नि। त्यो पनि म भन्छु कि त्यो पनि धेरै म उनीहरूलाई धेरै भयो
जस्तो सरकारी सुविधाका हिसाबले हेर्ने हो भने त्यो पनि बढी भयो।
सबै सुविधा। हजुर, त्यो पनि बढी भयो।
जस्तो डाक्टर साहब, एउटा तपाईँसँग सरकारी अस्पतालसँग जोडिएको अनुभव पनि छ।
हजुर हजुर
जुन अनुदान सरकारले बिरामीहरूका लागि निःशुल्क गर्ने भनेर छुट्याएको बजेट छ, त्यसमा पनि पहुँचवाला बिरामीहरूले मात्रै त्यो सेवा प्राप्त गर्छन्, सर्वसाधारण निर्धानिमुखा मानिसहरूका लागि चाहिँ त्यो सम्भव भएन भन्ने खालको मानिसहरूको गुनासो पनि म सुन्ने गर्छु।
हजुर।
तपाईँको अनुभवमा त्यस्तो हुन्छ त्यहाँ
होइन, अरूमा मलाई थाहा भएन, तर किडनी ट्रान्सप्लान्ट र किडनी सम्बन्धीको बिरामीमा चाहिँ त्यो छैन। र मैले भने अब बिरामी जुन डायलासिसमा नेपाल सरकारले 1 अरब लगभग 1.25 अरब जति पैसा खर्च गरेका छन्, तर ट्रान्सप्लान्टमा त्यो गरेका छैन। ट्रान्सप्लान्ट डायलासिस भनेको के हो भन्दाखेरि डायलासिस भनेको आज मैले डायलासिस गरेँ, म भोलिको लागि बाँचिरहेको छु, पर्सि फेरि मलाई डायलासिस गर्नै पर्छ बाँच्नको लागि।
बाँच्नको लागि?
तर ट्रान्सप्लान्ट भनेको के हो भन्दाखेरि एकचोटि खर्चालु त खर्चालु हो। हेर्नुहोस्, एकचोटि खर्च लगाएपछि उसले लाइफ, क्वालिटी अफ लाइफ, उसको त्यो जीवनशैली, बाँच्ने ऊ खानपिनदेखि जति पहिला वञ्चित हुन्थ्यो त्यो हुँदैन होइन। अब जस्तै छिमेकी घर परिवारमा उसलाई जति घृणा गरिन्थ्यो, ट्रान्सप्लान्ट गरेपछि उसले त्यसबाट मुक्ति पाउँछ। अब काममा फर्किन सक्नुहुन्छ, काममा मजाले पहिला पहिला जे गर्नुहुन्थ्यो त्यो काममा फर्किन सक्नुहुन्छ। यति मात्रै एउटा हो कि बाँचुन्जेलसँग चाहिँ औषधि चाहिँ खानुपर्छ, सेवन गर्नुपर्छ। त्यो पनि 15 देखि 20 हजार
जस्तो डायलिसिस गराइराख्ने समस्याबाट मानिस मुक्त हुन्छ
मुक्त हुन्छ। र राज्यलाई पनि हजुरको डायलिसिस गर्ने जुन बजेट छन्, जुन खर्च 1.25 अरब जति एक राखेका छन्, त्यसबाट पनि राज्यलाई पनि फाइदा हुन्छ।
राखेको छ,
किन भन्दाखेरि
राज्यलाई पनि फाइदा हुन्छ, नागरिकको स्वास्थ्यमा पनि दिगो सुधार पनि भयो नि त, दोहोरो फाइदा पऱ्यो नि राज्यलाई त।
दिगो सुधार भयो, जनताले सेवा पनि पाए, सुविधा राज्यलाई धेरै फाइदा हुन्छ।
डाक्टर साहब, किन त्यतापट्टि बढी सरकारले चाहिँ केन्द्रित नभएर डायलिसिसलाई चाहिँ बढी ध्यान दिइराखेको छ भन्ने कुरा?
यो पहिल्यैदेखि अब पहिला यो ट्रान्सप्लान्टको लहर धेरै थिएन, हेर्नुहोस्, त्यति अब विज्ञहरू पनि धेरै थिएनन्।
हजुर हजुर
अहिले पनि धेरै कम छन् ट्रान्सप्लान्ट सर्जनहरू, नेपालमा ट्रान्सप्लान्ट गर्ने व्यक्तिहरू धेरै कम छन्।
हजुर
र अब बिस्तारै हामी जनशक्तिहरू बढ्दै गइरहेको छ, चिकित्सकहरूले गर्ने उनीहरू गर्नको लागि चाहिँ धेरै चाहिँ सक्षम भइसकेका छन्।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब म भन्छु त्यही कि डायलिसिसको जुन पैसा जुन रूपमा गरेको छ त्यसलाई 40 करोड मात्रै हजुरले यता ट्रान्सप्लान्टतिर सारिदियो भने उसले त त्यो पछिको अर्को वर्षको लागि त उसले त्यो बजेट त छुटाउनु परेन नि, परेन।
परेन।
ऊ त अब नर्मल लाइफ त्यो औषधि त्यो जुन डायलिसिस गर्नुबाट त वञ्चित भयो नि त सर,
हो, डायलिसिस गर्ने समस्याबाट मुक्त भयो, त्यसलाई दिगो समाधान राज्यले चाहिँ स्वास्थ्य उपचारमा दिगो समाधान दिगो के गर्दा हुन्छ त्यतापट्टि ध्यान दिनुपर्छ भन्ने तपाईँको कुरा।
मुक्त भयो, ध्यान दिनु पर्यो।
अब
र अब मलाई लाग्छ उहाँहरूले पनि गर्नुहुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि यो सुझाव दिने, यो सल्लाह दिने मान्छेहरू अब थिएनन् होला, तर अहिले हामीले बारम्बार यो कुराहरूलाई चाहिँ दोहोऱ्याइरहेछौँ, भनिरहेछौँ।
डाक्टर साहब, प्राइभेट सेक्टरमा चाहिँ अहिले यो कुन कुन अस्पताल या कुन कुन संस्थाले गरिराख्नु भएको छ?
प्राइभेट संस्थामा ग्रान्डी, निदान,
हजुर हजुर
भर्खरै मात्रै पुरानो मेडिकल कलेज चितवन, त्यहाँ पनि म पनि गएको थिएँ, म पनि ट्रान्सप्लान्ट सर्जनको रूपमा त्यहाँनिर चाहिँ सँगै काम गरेका थियौँ।
हजुर हजुर।
र अहिले चाहिँ हामीले सुमेरुले भर्खरै यो एक डेढ हप्ता दुई हप्ता अगाडि चाहिँ दुईवटा ट्रान्सप्लान्ट गऱ्यौँ। र अब चाहिँ हामी चाहिँ यो ट्रान्सप्लान्टलाई चाहिँ कन्टिन्यू दिने हाम्रो योजना त्यो छ। तर नेपाल सरकारले जुन मैले अघि हजुरलाई भने त्यो सुविधा हामीले पाउनु पर्यो,
त्यो भयो भने यसलाई चाहिँ थप सहज बनाउन सकिन्छ भन्ने कुरा हो।
सहज बनाउन सकिन्छ।
तर फेरि एउटा कुरा त रह्यो नि त डाक्टर साहब, जस्तो सरकारले जुन सुविधा दिन्छ अहिले दिने भनिराखेको छ, त्यसमा हामीले काम गर्न सक्ने स्थिति हुँदैन भनेपछि त फेरि त्यसमा समझदारी त भएन नि,
हजुर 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 होइन, जुन त्यसमा हामीले आफैले कम्प्रोमाइज गरेर चलेका छौँ। हामीले ट्रान्सप्लान्टलाई चाहिँ अगाडि बिरामीलाई सेवा दिने भावनाले मात्रै अगाडि बढेका छौँ। यो हामीले त्यहाँबाट चाहिँ हामीलाई फाइदा होस् र हामीले पैसा कमाउँ भन्ने हाम्रो कुनै पनि, हाम्रो टिमको कुनै कसैको पनि नियत छैन। बिरामीको सेवाको लागि र सेवा र कसरी ट्रान्सप्लान्ट चाहिँ अगाडि बढाउन सक्छौँ हामीले सुमेरु हस्पिटलबाट, त्यो चाहिँ अरूले पनि त्यो गरून् भन्ने कुरोको जनचेतना अथवा ऊ गराउनको लागि हामीले चाहिँ यो जुन नेपाल सरकारले दिने सुविधालाई चाहिँ हामीले लिन खोजेको चाहिँ त्यही हो कि हामीले मात्रै होइन कि सबै अरू हस्पिटलले पनि यसरी जाओस्, सेवा दिन सकोस्।
सेवा दिन सकोस् भन्ने कुरा। डाक्टर साहब, जस्तो यो प्रस्ताव जुन प्राइभेट सेक्टरले राखिरहँदा सरकारी तवरबाट चाहिँ कस्ता किसिमका प्रतिक्रियाहरू आए अर्थात् सरकारको कस्तो खालको त्यसमा धारणा बन्यो त भन्ने पनि एउटा चासोको विषय हुनसक्छ। यति छलफल गरिरहँदा के छ त सरकारले त्यसमा के कस्तो धारणा राखिरहेछ?
हजुर होइन, यो धारणा यसरी लिएर सरकारले लिएर गयो भने एकदमै राम्रो हुन्छ। हेर्नुहोस्, हुन्छ,
होइन, राम्रो हुन्छ त त्यो हो, तर अब केही त्यस्तो जस्तो प्रस्ताव गरियो, सरकारले अहिले जो मापदण्ड तयार गरेको छ त्यसमा गर्न नसकिने स्थिति आयो भनेर भनिसकेपछि सरकारले त्यसमा सोच्नुपर्ने कुरा त रह्यो, तर सरकारको प्रतिक्रिया चाहिँ के छ भन्ने कुरा
हजुर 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 अहिलेसम्म आएको छैन। हामीले जुन गरेका छौँ, पठाएका छौँ, अहिलेसम्म हामीलाई चाहिँ त्यसको कसरी गर्नुहोस्, अथवा 4 लाखमै गर्नुहोस् अथवा 4 लाखबाट एटिजीको लागि चाहिँ तपाईँहरूले 2 लाख अथवा 3 लाख जति, 2 लाख जति खर्च हुन्छ त्यो खर्चलाई चाहिँ लिएर गर्नुहोस् भनेर चाहिँ कुनै त्यो प्रतिक्रिया आएको छैन।
आएको छैन। त्यसको प्रतिक्रिया पनि आओस् र प्राइभेट सेक्टरसँगको सहकार्यले आम बिरामीहरूले राज्यबाट पाउने सेवा सुविधाहरू प्रभावकारी ढङ्गले पाउन् भन्ने कुरा।
हजुर हजुर हो। अब यही हजुरलाई म हजुर यही कुरा भन्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ जुन हामीले जुन त्यही नेपाल सरकारले दिने रकममा गरिरहँदाखेरि बिरामीलाई एकदम सहुलियत हुन्छ, त्यसमा चाहिँ एकदम सुविधा हुन्छ। किन भन्दाखेरि अब हामीले यो सुविधा हामीलाई दिएन भने त हामी 8 लाख र 10 लाखमै त जान्छौँ नि, मार्का कसलाई पर्छ?
बिरामीलाई मार्का पर्छ। गर्नेले गराउँछन्, नगर्नेले सक्दैनन् भने गराउँदैनन् र त ऊ त त्यही डायलिसिसमै गइरहने त हो नि।
त्यसले दिएको समाधान पनि भएन।
भएन, दिवस भएन।
डाक्टर साहब, यो पाटो उपचारको पाटोलाई अलिकति रोकेर म अलिकति यो समस्या किन बढिराखेको छ नेपाली समाजमा भन्ने कुरा म अलिकति जोड्न चाहन्छु।
हजुर सर,
जस्तो किडनीका रोगीहरूको सङ्ख्या, जस्तो वृद्धि दर दक्षिण एसियालाई हेर्ने हो भने सबैभन्दा बढी कहाँ देखिन्छ?
हजुर हजुर हजुर
नेपालमा, भारतमा, बङ्गलादेशमा, यी देशहरूको तुलनामा नेपालमा बढी नै यो तीव्र गतिमा गइराखेको छ तुलनात्मक रूपले भन्ने सुनिन्छ। के हो यो खास?
हजुर। यो सबैभन्दा मूल कारण के हो भन्दाखेरि म
जस्तो क्यान्सर र यो किडनी फेल हुने समस्या चाहिँ बढी तीव्र गतिमा नेपालमा वृद्धि भइराखेको छ भन्ने कुराहरू बाहिर सुन्नमा आइन्छ, सुनिन्छ।
हजुर हजुर,
के हो यसको खास कारण?
यो सबैभन्दा म सबैको त हो छन्, तर म जीवनशैली भन्छु। मानिसको जीवनशैली जस्तै खानपिन, हजुरको जुन हामीले गर्नुपर्ने एक्सर्साइजहरू भयो, जुन हामीले जुन काम गर्दाखेरि पानी पिउने, हामी बानी बसाल्दैनौँ। हामीले चाहिँ अब समय समयमा हामीले जुन चाहिँ अब जस्तै सुगर छ, डायबिटिज छ, त्यसलाई समय समयमा हामीले चाहिँ चेकअप गराउन जाँदैनौँ। र हामीले अब यो अब यसको कारणहरू चाहिँ अब जस्तै सुगर, डायबिटिज, यो इन्फेक्सनहरू भएको मान्छेहरूलाई त्यो जुन त्यो इन्फेक्सनको कारणहरूले गर्दाखेरि चाहिँ किडनीमा चाहिँ धेरै चाहिँ किडनीमा असर गर्ने र मृगौला फेल हुने गरेका छन्।
गरेको छ। भनेपछि यो कतिपय अवस्था यस्तो हुँदो रहेछ कि किडनीको सवालमा मैले सुन्छु यो चाहिँ अगाडि थाहा हुँदैन होइन, एकैचोटि त्यो बिग्रिसकेपछि मात्रै मानिसले थाहा पाउँछ भन्ने खालको कुरा छ।
अगाडि थाहा हुँदैन। हजुर हजुर हो।
के छ यसको अगाडि नै यसको बारेमा थाहा पाउने त्यस्तो
अब यसको लागि चाहिँ सुरुको फेजमा चाहिँ हजुरको जिउ हात सुनिने, कमजोरी फिल हुने, खान मन नलाग्ने, वाकवाक लाग्ने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, यो यिनै समस्याहरू चाहिँ हामीले चाहिँ जस्तै भनौँ समय समयमा हामीले चाहिँ जाँचहरू गरिरहँदैनौँ।
त्यसको कारण नै थाहा नहुने हो।
यही
जचाइरहने हो भने चाहिँ थाहा हुन सक्छ भन्ने
थाहा हुन्छ। हामीले वर्षमा एकचोटि मात्रै, हामीले धेरै पनि गर्नु पर्दैन, एउटा भिडियो एक्सरे, एउटा किडनीको फङ्सन टेस्ट, एउटा पिसाबको जाँच मात्रै गरियो भने हामीलाई यो किडनीको उसबाट चाहिँ हामी वञ्चित हुन्छौँ,
यसबाट जोगिन सक्छौँ र अगाडि नै थाहा पाउन पनि सक्छौँ।
जोगिन सक्छौँ, अब थाहा पाउन सक्छौँ।
भनेपछि हाम्रो अव्यवस्थित जीवनशैलीकै कारण नै यस्तो हुन्छ भन्ने।
मलाई चाहिँ सबैभन्दा लाग्ने चाहिँ यही नै हो।
विशेष गरी किडनीको समस्या हुने खानपानहरू चाहिँ केले बढी त्यसलाई चाहिँ प्रभावित गर्छ डाक्टर साहब?
हजुर।
कस्तो खानेकुराले चाहिँ त्यसलाई असर गर्छ?
अब किडनीलाई धेरै असर गर्ने भन्नाले अब सबै कुरो त भन्दाखेरि अब यही जाँड रक्सी, धुम्रपान, हजुरको पानी हामीले पर्याप्त जुन पिउनु पर्ने पर्याप्त मात्रामा पिउँदैनौँ, अनि धेरै बेरसम्म हामीले पिसाबलाई रोकेर राख्छौँ। अब जस्तै हाम्रो नेपालमा हजुरको भन्दाखेरि किडनीको एउटा समस्या हुने तराईतिर चाहिँ के छ भन्दाखेरि टोयलेटहरूको व्यवस्थापन छैन, त्यसमा नि लेडिजहरूलाई धेरै समस्या छ। किन भन्दाखेरि उनीहरूले पिसाबलाई रोकेर राख्छन्, च्यापेर राख्छन् कि जताततै शौचालय हुन्न, अनि फेरि त्यसमा पनि पानी खाइदिँदैन, किन कतै जानु पऱ्यो भने उनीहरू पानी खाँदा कतै पिसाब लागिहाल्ने कि कतै ऊ भइहाल्ने, त्यही भएर पनि तराईतिरको मैले यसो हेर्दाखेरि मेरो उसमा चाहिँ धेरै जसो चाहिँ फिमेलको चाहिँ किडनी फेल भएको देखिन्छ।
भनेपछि व्यवस्थित त्यो पनि हेर्नुहोस् त कति संवेदनशील कुरा, एउटा सानो कुराले पनि कति ठुलो असर गरेको हुन्छ भने डाक्टर साहबले बडा महत्त्वपूर्ण कुरा उजागर गरिदिनु भयो। जहाँ पायो त्यहीँ दिसापिसाब गर्ने व्यवस्था नहुँदाखेरि, सहज नहुँदाखेरिको असर पनि यो देखिएको छ भने
नहुँदाखेरि, सहज नहुँदाखेरि अब उसलाई कतै जानु छ भने पानी नै नखाने, मलाई पिसाब लाग्छ बाटोमा, म टोयलेट छैन।
छैन।
अब मेलहरू बाहिर अब कसै उ गरेर गर्छन्, तर फिमेलहरूलाई त यो छैन।
तर डाक्टर साहब, यो सहरी जीवन, जो सहरी जीवनशैली छ, शिक्षित भनिएका, बुद्धिजीवीहरू भनिएका, सभ्य भनिएका मानिसहरू सहरमा त्यसरी हेरिन्छ सहरलाई, तर यो काठमाडौँलाई नै हेर्ने हो भने पनि त्यो समस्या त व्यापक छ नि है।
हजुर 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 छ सर, छ। किन भन्दाखेरि यहाँको खानपिन, अब जस्तै हामीले वञ्चित के गराउँछौँ भन्दाखेरि रातो मासु नखानुहोस्, धेरै नखानु त भन्दैनौँ, कम गर्नुहोस्, गेडागुडी, यो जथाभावी यो औषधि हालेको विषादी चिज भएको, अब सबै त त्यही विषादी नै छन् त।
छन्।
अर्ग्यानिक हामीले त अब जग्गै छैन कि कतै अर्ग्यानिक यहाँ काठमाडौँमा। अब यिनै कुराहरू चाहिँ हामीले नगर्नुहोस्। अब सेवन गर्ने चिजहरू जुन छन्, धुम्रपान, अल्कोहल, यिनीहरू यो सबै यिनैकै कारण हुन् र मोटापनहरू भयो।
हजुर,
र हामी चाहिँ समयमा, हामी मेन समयमा हामीले एकचोटि मात्रै हामीले वर्षको अथवा 6 महिनामा एकचोटि मात्रै हेल्थ चेकअप मात्रै गऱ्यौँ भने हामीलाई यो रोगबाट हामी चाहिँ मुक्त हुन्छौँ।
मुक्त हुन सक्छ। डाक्टर साहब, जस्तो विषादीको कुरा निकै चर्चा छ होइन, मानव स्वास्थ्यमा प्रत्यक्ष असर पार्ने कुरा हो, त्यसमा पनि दैनिक उपभोग्य वस्तुमा विषादी, फलफुल, तरकारी जस्ता विषयमा विषादी छ भन्ने चर्चा छ अहिले।
हजुर। हजुर, फलफुल तरकारी, हजुर हजुर,
जुन विषादी छ भन्ने कुरा जानी जानी पनि खानुपर्ने बाध्यता मानिसहरूको छ।
बाध्यता छ। हजुर
अब त्यहाँ विषादी छ तर पनि खानुपर्ने छ भनेपछि त्यहाँ भएको विषादीलाई अलिकति केही न केही न्यूनीकरण गरौँ भन्नका लागि के के उपायहरू अपनाउन सकिन्छ, यो अलिकति तपाईँको अनुभव र ज्ञानको हिसाबले।
हजुर
त्यो विषादी त्यहाँ छ, त्यसलाई खानुपर्ने छ, तर केही न केही कम गरौँ, यसलाई विषादीलाई हटाएर खाउँ, स्वस्थ बनाउँ भन्ने प्रक्रिया अपनाउनु पर्यो भने के गर्न सकिन्छ? यो अहिलेको हाम्रो जनजीवनलाई त्यो आवश्यक छ भन्ने मलाई लागेर मैले डाक्टर साहबले यो सोधेँ।
हजुर। अब जस्तै फलफुलै खानु छ भने मजाले सफा पानीले धोउँ, तातो पानीले धोएर, जुन अहिले त हजुरले देखिरहनु भएको छ नि, 1-2 महिनाको तरकारीलाई पनि फ्रेस तरकारी बनाइन्छ, कलर हालेर के गरेर त्योहरू हो। त्यसको लागि चाहिँ सबभन्दा राम्रो चाहिँ सफा पानीले सफासँग धुने र हजुरले तातो पानीले मजाले मजाले पखाल्ने, उमालेर जुन पानी जुन हुन्छ मिनरल वाटरमा पनि हजुरको इन्फेक्सनै हुन्छ यहाँको, र त्यो मिनरल वाटरलाई पनि हामी उमालेर खाएको भने अझ स्वस्थ नै हुन्छौँ हामी।
भनेपछि यहाँको मिनरल वाटर पनि पूर्ण रूपमा स्वस्थ छैन।
छैन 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 सर। यो एकचोटि अमेरिकन अध्ययनले नै देखाएको थियो कि एउटा कुन चाहिँ मिनरल वाटर बाहेक अरूमा चाहिँ स्वस्थ छैन पानी भन्ने।
डाक्टर साहब, अब जनजीवन समग्र नेपाली समाजको जनजीवन तपाईँ हामीले भोगिराखेकै छौँ होइन?
हजुर।
यो स्थितिबाट गुज्रिरहेका मानिसहरूलाई सचेत हुँदाहुँदै पनि कतिपय कुराहरूले चाहिँ चेतना हुँदाहुँदै, सचेत हुँदाहुँदै पनि बाध्यात्मक स्थितिहरू छन्।
हजुर।
भनेपछि अब यस्तो बेला अपनाउनु पर्ने, मानिसले अपनाउनु पर्ने विशेष सावधानी चाहिँ के हो डाक्टर साहब? अलिकति फरक तरिकाले तपाईँको डाक्टरी अनुभव र तपाईँले अपनाउँदै गरेको सावधानी के छ, यो अलिकति बताइदिनु।
होइन।
तपाईँकै जीवनमा पनि त त्यो तपाईँलाई पनि बाध्यता त छ, समग्र जनजीवनमा डाक्टर होस्, पाइलट होस्, विद्यार्थी होस्, जोसुकै होस्, तर यही जनजीवनका बाध्यात्मक परिस्थितिको शिकार त सबै क्षेत्र नै बनेको छ, सबै नागरिक बनेका छन्।
हजुर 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 हजुर, सबै छन्। हजुर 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 हजुर।
त्यसमा तपाईँले जीवनशैलीमा अपनाउँदै आएको सुरक्षाको पाटो चाहिँ के हो?
अब मैले चाहिँ अब जस्तै म बिहान अब हुन त म मोटै छु होइन, अब जिउ पनि त्यही छ, कहिले कहिले कार्यताको व्यस्तताले गर्दा पनि कहिले जान सकिनँ।
हजुर हजुर
म चाहिँ बिहानै उठ्ने, मर्निङ वाक जाने। बिहान हजुरले किडनीको लागि मैले विशेष चाहिँ बिहान उठ्ने बित्तिकै सुरुवात एक गिलास पानीबाट गर्ने। दिनमा हजुरले 3 लिटरदेखि 5 लिटरसम्म पानी पिउने, समयमा खाना खाने। मैले अघि नै हजुरलाई भने कि जुन फलफुलहरू योहरूलाई चाहिँ मजाले पखालेर, मजाले धोएर, मजाले तातो पानीले सफा गरेर सेवन गर्ने र कुनै पनि रोग आफूलाई लागेको छ भने त्यसको रोगको उपचार गराउने, जुन जुन जसले गर्दाखेरि चाहिँ हाम्रो म्याक्सिमम् किडनी फेल हुने बिरामी चाहिँ सुगर प्रेसर, धेरै जसो मान्छे सुगर प्रेसरको कारणले हुन्छन् हो, त्यसको चाहिँ समयमै औषधि उपचार गर्ने। यिनै कारणहरू गऱ्यो भने खासै हामीलाई चाहिँ धेरै उ गर्नु पर्दैन किडनीको लागि।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र जो किडनी फेल भएर समस्यामा पर्नु भएको छ, जो डायलिसिसको प्रक्रियामा गइराख्नु भएको छ, यस्ता बिरामीहरूलाई के सुझाव सल्लाह छ तपाईँको र आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। हजुर। अब सबै कुरो त अब त्यही नै हो।
हो,
अब मैले जुन भने अब खानपान जीवनशैलीमा परिवर्तन ल्याउनुहोस्, खानपानमा सुधार ल्याउनुहोस्, जथाभावी खानाहरू नखानुहोस्, कुनै समस्या भयो भने तुरुन्त डाक्टरकोमा सम्पर्क राख्नुहोस्। अरू
र अब उपचारमा पनि अलिकति दिगो समाधानतिर चाहिँ बढी ध्यान दिनु उपयुक्त होला, होइन डाक्टर साहब?
हजुर हजुर हजुर
डाक्टर साहब, अमूल्य समय दिनुभयो।
हजुर
पछिल्लो यो किडनी भनौँ, किडनी मात्रै नभएर मानव अङ्ग प्रत्यारोपणसँग सम्बन्धित विषयहरूमा के भइरहेको छ, कसरी अगाडि बढिरहेको छ र बिरामीहरूले कसरी सेवा लिइरहेका छन्, यसमा कुन कुन क्षेत्रले काम गरिरहेका छन् र कुन क्षेत्रले बढी प्रभावकारी ढङ्गले काम गर्न सक्छ, यिनै वरिपरि विषयमा केन्द्रित रहेर गरिएका कुराकानीहरूमा समग्र जानकारी दिनुभयो।
हजुर हजुर
यहाँसम्म आएर तपाईँले अमूल्य समय उपलब्ध गराउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धन्यवाद।